दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हाम्रो अभियानमा हामी स्थानीय तहसँग सम्बन्धित विविध विषयमा केन्द्रित रही निरन्तर बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सिन्धुली जिल्लाको मरिण गाउँपालिकाका विभिन्न आयामका बारेमा विगत लामो समयदेखि समाजसेवीको भूमिका निर्वाह गर्दै 2074 सालको निर्वाचनमा वडाध्यक्षको भूमिका निर्वाह गरी आफ्नो कार्यकाललाई सफलतापूर्वक निर्वाह गरी पुनः 2079 सालको निर्वाचनमा गाउँपालिका अध्यक्षको रूपमा निर्वाचनमा होमी निर्वाचित भई आफ्नो कार्यकाललाई कुशलतापूर्वक निर्वाह गर्दै आउनुभएका सिन्धुली जिल्लाको मरिण गाउँपालिकाका गाउँपालिका अध्यक्ष विमर्श मुक्तानसँग छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँले चाहिँ मरिण गाउँपालिकालाई लामो समयदेखि नजिकबाट नियालिराख्नु भएको छ। मरिण गाउँपालिकाका तमाम गाउँवासीको समस्यालाई लामो समयदेखि नियाल्दै त्यसको समस्याको समाधानतर्फ पनि यहाँ उन्मुख रहनुभयो। यसका साथसाथै 2079 सालको निर्वाचनमा मरिण गाउँपालिकाका तमाम गाउँवासीले यहाँलाई भारी मतान्तरका साथ विजयी गराउनुभयो। यहाँले चाहिँ गएको 2 वर्षको समय अवधिमा यहाँले कस्ता कस्ता योजनाहरूलाई प्राथमिकीकरण गरेर अगाडि बढ्नुभयो?
खास गरी अहिले हाम्रो गाउँपालिकाले
हजुर
शिक्षा, स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ।
हजुर
मतलब हामीले शिक्षामा करिब 4 करोड 28 लाख यस वर्ष मात्रै गाउँपालिकाको विकास बजेटबाट शिक्षा क्षेत्रमा सङ्घीय सरकार र प्रदेश सरकारले दिने अनुदान बाहेक गाउँपालिकाको चाहिँ बजेट हामीले लगानी गरेका छौँ।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि शिक्षा चाहिँ राम्रो नभइकन हाम्रो मरिनको विकासको कुनै अर्थ रहँदैन, मुहार फेर्न सकिँदैन।
मुहार फेर्न।
जब त्यहाँको नागरिकहरू स्वतःस्फूर्त रूपमा आफै समाजको लागि आफ्नो लागि केही न केही गर्न सकिन्छ, त्यो खालको आत्मनिर्भर बन्न सकिन्छ, तब मात्रै त्यहाँको विकासको एउटा महत्त्व हुन्छ, अर्थ हुन्छ भन्ने हामीले बुझेका छौँ।
हजुर
र त्यही अनुसार हाम्रो शिक्षामा लगानी गर्दै अहिले एकपछि अर्को शिक्षामा हामीले गरेका परिवर्तनहरू, शिक्षामा गरेका चाहिँ जुन चेन्जहरू चाहिँ त्यसको रिजल्टहरू बिस्तारै क्रमशः देखिन थालेको छ।
हजुर हजुर
र भौतिक हिसाबले लगानी गर्दा तुरुन्तै देखिन्छ, होइन?
हजुर हजुर
अब शैक्षिक क्षेत्रमा लगानी गरेको कुरा चाहिँ 5-7 वर्ष लाग्ने रहेछ।
समय लाग्छ।
त्यसो हुँदाखेरि यो चाहिँ हामी अहिले जिरो लेभलबाट सुरुवात गरेको कारणले गर्दा केही समय लाग्ला यसको चाहिँ राम्रो रिजल्ट आउनको लागि भन्ने लागेको छ।
हजुर
त्योसँगै अहिले हामीले कृषिमा, विशेष गरेर कृषिमा हामीले लगानी गरेको कारणले गर्दाखेरि कृषिमा पनि हाम्रो अभूतपूर्व लगानी छ।
हजुर
कृषिमा लगानी नगरिकन नागरिकको अवस्था बदल्न सकिँदैन भनेर हामीले ठम्याएका छौँ।
हजुर
वास्तवमा राजतन्त्र ढल्यो, गणतन्त्र प्राप्त भयो, लोकतन्त्र आयो, सङ्घीयता आयो, तर व्यवस्था बदले पनि आम नागरिकको अवस्था त जिउका तिउँ छन्।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि तल्लो भुइँवर्गका मानिसहरूलाई, भुइँवर्गका नागरिकहरूलाई, विपन्न नागरिकहरूलाई माथि उठाउने भनेको चाहिँ कृषिमा लगानी नै हो।
हजुर
त्यो कुरालाई आत्मसात गर्दै हामीले कृषिलाई विशेष प्राथमिकतामा राखेर अहिले हाम्रो मरिण गाउँपालिकामा एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई पनि बागमती प्रदेशबाट हामीलाई प्रदान गरिसकेको अवस्था छ र त्यो कार्यक्रम पनि कार्यान्वयनको सुरुवाती चरणमा छौँ हामी अहिले।
हजुर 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 हजुर
र स्वास्थ्य क्षेत्रमा पनि मलाई लाग्छ निकै ठुलो लगानी गरेका छौँ। अहिले 15 बेडको हस्पिटल पनि बन्दैछ, 5 बेडको हस्पिटल चलिराखेको छ र प्रत्येक वडामा स्वास्थ्य इकाइ पनि हामीले स्थापना गरिसकेको छ।
हजुर हजुर
र कुनै वडामा त दुर्गमको कारणले, भौगोलिक धरातलको कारणले गर्दा 2वटासम्म स्वास्थ्य इकाइहरू स्थापना गरेर सकेसम्म 1 घन्टा आधी घन्टा भित्रमा चाहिँ स्वास्थ्य सेवा प्राप्त होस् भन्ने हिसाबले हामीले त्यो खालको एउटा लगानी गरेर भवनसहित कर्मचारीसहित सबै व्यवस्था गरिसकेको अवस्था छ।
हजुर भौतिक पूर्वाधार र सडक सञ्जाल अगाडि बढ्न सकेन भने यहाँले कृषिको कुरा गर्नुभयो। कृषिको खाद्यवस्तुहरू, तरकारी जस्ता विविध खाद्य वस्तुहरूलाई बजारसम्म पुर्याउनको लागि सडक सञ्जालले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ र एउटा गाउँपालिका विकास हुनको लागि सडक सञ्जाल र भौतिक पूर्वाधारको अति नै महत्त्वपूर्ण विषय रहने गर्दछ। यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि सडक सञ्जाललाई व्यवस्थित बनाएर कृषकले उत्पादन गर्नुभएका समग्र कृषि खाद्यहरूलाई चाहिँ बजारसम्म पुर्याउनको लागि यहाँले कस्ता नीति अगाडि सार्नुभएको छ?
हामीले हाम्रो कार्यकालको अन्तसम्ममा प्रत्येक घरमा कच्ची सडक पुर्याउने हाम्रो लक्ष्य छ र करिब 95% डोजरे विकास चाहिँ हामीले गरिसक्यौँ भनौँ न अहिले।
हजुर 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 हजुर
मतलब भत्काउने खन्ने मात्रै चाहिँ हामीले हिउँदोमा 95% बस्तीमा घरमा चाहिँ बाटो पुगिसकेको अवस्था छ।
हजुर बाटो पुगिसकेका छन्। हजुर
त्यसो हुँदा हामीले त्यो बाटो पुग्दै गर्दा कृषिमा काम गर्ने कृषकहरूलाई पनि त्यसले सहजता ल्याएको छ भन्ने लाग्छ।
हजुर
त्योसँगै हामीले के भनेका छौँ भने ठाकुरेश्वर एउटा सहकारीलाई
हजुर
मरिण गाउँपालिकाको समन्वय र हाम्रो हेफर प्रोजेक्टको तर्फबाट र सहकारीको लगानीबाट चाहिँ एउटा हामीले कृषि एम्बुलेन्स पनि खरिद गरेर अब कृषकहरूको घर घरमा उत्पादित वस्तुहरू चाहिँ खरिद गर्ने, त्यहाँबाट चाहिँ ढुवानी गर्ने, ल्याउने, बजारसम्म ल्याउने र बिचौलियाबाट चाहिँ बचाउने भनेर पनि हामीले त्यो चाहिँ गाडी नीति सँगसँगै कार्यान्वयन पनि गरिसकेका छौँ।
हजुर हजुर नीति।
गाडी नै खरिद गरेर त्यो चाहिँ लागू भइसकेको अवस्था छ भने अब अर्को कुरा यहाँले भनिहाल्नुभयो, सडक बिना अन्य विकास गर्न सकिँदैन, यो कुरा थाहा छ।
हजुर हजुर
त्यसो हुँदा हामीले सडक सँगसँगै बिजुली पुग्छ, सडक सँगसँगै शिक्षा पुग्छ, सडक सँगसँगै कृषि पुग्छ, सडक सँगसँगै स्वास्थ्य पुग्छ, सडक सँगसँगै विभिन्न खाले चेतनाहरू पुग्छ।
हजुर
त्यो कुरा हामीले बुझेका छौँ र त्यो कुरालाई आत्मसात गरेर हाम्रो मरिण गाउँपालिका सरकारले प्रत्येक वडामा हाम्रो कार्यकालको अन्तसम्ममा पक्की सडक पुर्याउने लक्ष्य अनुरूप यो अघिल्लो आर्थिक वर्षमा मात्रै हामीले गए आर्थिक वर्षमा मात्रै 4 नम्बर वडा कार्यालयसम्म पक्की सडक जोड्यौँ, पुर्यायौँ।
हजुर हजुर पुऱ्याएका छौँ। हजुर
अब हाम्रो 1 नम्बर वडा कार्यालयमा पक्की सडक पुग्न बाँकी छ, त्यो पनि सुरुवात चाहिँ हामीले गरिसकेका छौँ। अघिल्लो आर्थिक वर्षबाट पक्की सडक निर्माण गर्न सुरुवात गरेको छ र यस वर्ष पनि हामीले 3 करोडको ठेक्का लगाइसकेको अवस्था छ भने अब 3 नम्बर र 4 नम्बर वडा बाँकी छ।
हजुर
अब भनेपछि 3वटा वडा मात्रै पक्की सडक जोड्न बाँकी छ।
हजुर
तिनैवटा वडामा जोड्नको निमित्त अब यस वर्ष पनि प्रदेश सरकार सङ्घीय सरकारसँग हामीले समन्वय सहकार्य गरेर बजेटको व्यवस्थापन भइसकेको छ र बहुवर्षीय ठेक्का लाउनका निमित्त हामीले फाइल चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारसम्म बढाइसकेका छौँ र केही दिनमा मलाई लाग्छ स्वीकृत भएर त्यो कार्यान्वयन भयो भने हाम्रो कार्यकालसम्ममा मलाई लाग्छ प्रत्येक वडा कार्यालयसम्म पक्की सडक चाहिँ मुख्य बाटामा चाहिँ पक्की सडक पुग्नेछन् र जसले हाम्रा मरिनका चाहिँ नागरिकलाई आवत जावतदेखि लिएर सेवा प्राप्त गर्नको निमित्त सहज पुग्नेछ भन्ने हामीले ठानेर त्यो कुरालाई पनि जोड गरेर लागेको छ।
अगाडि बढाइसकेका छौँ। हजुर मुख्य बाटाहरू। हजुर यसका साथसाथै तमाम गाउँवासीलाई शिक्षाको हकबाट नजिक राख्नको लागि, शिक्षण संस्थाको गुणस्तर बढाउनको लागि, मरिण गाउँपालिकाका तमाम बालबालिकाको शिक्षामा गुणस्तर ल्याउनको लागि यहाँले कस्ता खालका नीतिहरू अगाडि सार्नुभएको छ?
वास्तवमा हाम्रो मरिण गाउँपालिकाले चालेको कदमहरू, गरिएको निर्णयहरू र शिक्षामा गरिएको लगानी चाहिँ त्यो 753वटा स्थानीय तहमध्ये अलिक पृथक छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
किनभने हामीले एउटा कुरा त विकास बजेटबाट 4-5 करोड नै शिक्षामा लगानी गरेका छौँ।
ठुलो बजेट।
ठुलो एमाउन्ट, सायद वार्षिक रूपमा हामीले 5 करोडको चाहिँ बाटो पिच गऱ्यौँ भने 5 किलोमिटर त वार्षिक रूपमा हुन्थ्यो भनेपछि 7-5 वर्षमा चाहिँ 25 किलोमिटर हुन्थ्यो।
हजुर हुन्थ्यो। हजुर
25 किलोमिटर भने निकै ठुलो हो।
ठुलो बाटो।
तर हामीले शिक्षामा किन लगानी गऱ्यौँ? मैले अघि पनि भने शिक्षा बिना होइन हाम्रो विकासको अर्थ हुँदैन।
हजुर हजुर
त्यो सँगै हामीले के गर्यौँ भने अब शिक्षालाई अगाडि बढाउनका निमित्त अनुगमनको समस्या भयो भन्ने सबैतिरबाट हामीले गुनासो, लगानी चाहिँ भयो तर त्यो लगानी चाहिँ बालुवामा पानी हाले जस्तो भयो भन्ने आम नागरिकको, आम राजनीतिक दलको, समाजसेवी, बुद्धिजीवी सबैको सुझाव आइसकेपछि कमजोरी कहाँ हो त अब पत्ता लगाउनु पऱ्यो नि त।
गुनासो। हजुर हजुर
त्यसो हुँदा कमजोरी कहाँ हो भन्दा हाम्रो अनुगमनको समस्या, लगानी गरेको छ तर त्यो लगानीको चाहिँ अनुगमन नियमन छैन भनेपछि चाहिँ त्यो अनुगमन गर्नको निमित्त पनि हामीले के गर्यौँ, अब कमजोरी पोइन्ट पत्ता लगाएर अब एउटा शिक्षक सहजकर्ता नियुक्ति गर्ने भनेर हामीले अध्यक्ष शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सहजकर्ता पनि हामीले नियुक्ति गरेर अहिले डे टु डे प्रत्येक विद्यालयमा अनुगमन गर्ने, त्यहाँका चाहिँ कार्यालयका चाहिँ काम कारबाहीहरूको चाहिँ नियमन गर्ने र नबुझेका थाहा नभएका कुराहरूलाई सिकाउने र गाउँपालिकाको चाहिँ नीतिका तथा कार्यक्रम स्कुलमा पुर्याउने, विद्यालयमा पुर्याउने र विद्यालयका समस्या चाहिँ गाउँपालिकासम्म ल्याउने काम हामीले अहिले गरिराखेका छौँ र त्यो प्रभावकारी बन्दै गएको अवस्था छ।
छैन। हजुर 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 हजुर
त्यति मात्रै होइन, हामीले के भन्यो बालविवाहलाई न्यूनीकरण र उच्च शिक्षा हासिल गर्नको निमित्त हौसला प्रदान हुने खालको कार्यक्रम पनि के ल्यायौँ भने 11मा भर्ना हुने शिक्षा के अरे बालबालिकाहरूलाई चाहिँ के अरे बालिकाहरूलाई छात्राहरूलाई चाहिँ हामीले के गर्यौँ, साइकल वितरण गर्ने कार्यक्रम ल्यायौँ।
हजुर हजुर हजुर
यसपालि पनि हामीले वितरण गऱ्यौँ, अघिल्लो वर्ष पनि वितरण भयो।
हजुर। पूर्ण अनुदानमा।
पूर्ण अनुदानमा हामीले चाहिँ उहाँहरूलाई साइकल वितरण गऱ्यौँ।
हजुर।
र जबकि अघिल्लो आर्थिक वर्षमा अघिल्लो शैक्षिक चाहिँ सत्रमा चाहिँ अलिकति कम थियो भने यो शैक्षिक सत्रमा आउँदाखेरि चाहिँ भर्ना हुनेको सङ्ख्या चाहिँ वृद्धि भयो क्या त्यो साइकल वितरणको कारणले गर्दा।
विद्यार्थी सङ्ख्या बढेको छ। हजुर हजुर हजुर।
सदा चाहिँ के हुन्थ्यो, बालविवाह हुन्थ्यो होइन, रोजगारीको लागि बाहिर जाने गर्थ्यो होइन, इँटा भट्टामा जाने कामहरू हुन्थ्यो।
हो, भौतारिने अवस्था हुन्थ्यो। हजुर।
तर त्यो जब साइकल दिने भएपछि अभिभावक पनि अलिक खुसी भयो अनि विद्यार्थी पनि साइकल पाउने भन्ने हिसाबले भर्ना गरेर पढ्न थाले होइन, अलिकति वृद्धि भएको छ।
उत्साह बढी भयो। हजुर
त्यति मात्रै होइन, यहाँले सुन्नु पनि भयो होला, मरिण गाउँपालिकाले ब्याचलर पास गर्ने बेलासम्म विवाह नगरिकन बस्ने अथवा ब्याचलर पास गरिन्जेलसम्म विवाह नगर्ने छात्रालाई 1 लाख रुपियाँ नगद पुरस्कार दिने भनेर पनि हामीले घोषणा गऱ्यौँ।
हजुर। हरूलाई। हजुर हजुर।
त्यो पनि हामी वार्षिक रूपमा दिँदै आइराखेका छौँ र जसको कारणले थुप्रै बहिनीहरूले अहिले चाहिँ
शिक्षामा लाभान्वित हुनुभयो।
लाभान्वित हुनुहुन्छ र उहाँहरूले भन्नुभएको छ हामीले पाउने बेलासम्म पनि यो कार्यक्रम रहन्छ कि रहँदैन भनेर सोध्नुहुन्छ क्या धेरै बहिनीहरूले।
हजुर।
मैले भनेको छु हाम्रो 5 वर्ष कार्यकाल हो, अब 2 वर्ष गयो, अब 3 वर्ष छ, 3 वर्ष चाहिँ ग्यारेन्टी हो र दोस्रो चाहिँ कार्यकाल तेस्रो कार्यकाल भनेको अर्को साथीहरू आउँदाखेरि अथवा को आइन्छ त्यो ठेगान छैन, त्यतिखेरको कुरा हो।
3 वर्ष बाँकी छ। हजुर।
तर हाम्रो कार्यकाल रहन्जेल चाहिँ कन्फर्म तपाईँहरू पाउनुहुन्छ।
पाउनुहुन्छ।
त्यसो हुँदाखेरि तपाईँहरू चाहिँ उच्च शिक्षा चाहिँ हासिल गर्नको निमित्त एकदमै लाग्नुहोस् भनेर हामीले भनेका छौँ।
हजुर हजुर हजुर
त्यति मात्रै नभएर शिक्षा क्षेत्रमा हामीले कन्टिन्यू एउटा विधि र प्रक्रिया अन्तर्गत उहाँहरूलाई हामीले बैठक गर्ने, प्रहरलाई प्रशिक्षित गर्नेदेखि लिएर विभिन्न विज्ञहरू ल्याएर बेला बेलामा चाहिँ शिक्षकहरूलाई तालिम दिने, बाल विकासदेखि लिएर सबै शिक्षकहरूलाई तालिम दिने कामहरू गरेका छौँ।
हजुर। शिक्षकहरूलाई।
त्यसो हुँदा हाम्रो शिक्षा चाहिँ अब्बल तरिकाले अगाडि बढिरहेको छ भन्ने मलाई लागेको छ।
हजुर। तमाम मरिण गाउँपालिकाका गाउँवासीलाई पिउने पानीबाट सहज गराउनको लागि, पिउने पानीको पहुँचलाई नजिक राख्नको लागि पालिकाले कस्तो नीति अगाडि सारेको छ?
हामीले अहिले घोषणा गरेका छौँ कि एक घर एक शुद्ध खानेपानी खुवाउनुपर्छ।
हजुर
त्यसो हुँदाखेरि कतिपय ठाउँमा मरिण गाउँपालिकाले, वडा कार्यालयले, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर हामीले काम गरिराखेका छौँ र कतिपय ठाउँमा चाहिँ खानेपानीको चाहिँ प्रपर काम गर्ने हाम्रो नेवा भन्ने संस्थासँग चाहिँ साझेदारीमा हामीले काम गरिराखेका छौँ।
हजुर हजुर।
मलाई लाग्छ आजसम्म आउँदा 70% बस्तीहरूमा खानेपानीको धाराहरू बनिसकेको अवस्था छ र पानीसहितको धारा निर्माण भइसकेको अवस्था छ र मलाई लाग्छ 1-2 महिनाभित्रमा हामी एकैपटक चान्चुन 2000 घरधुरीमा चाहिँ पानी छोड्दैछौँ।
पानी पुगिसक्यो, पानीसहितको धारा। हजुर हजुर। पानी पुऱ्याउँदैछौँ। हजुर
मतलब एउटै आयोजना 1100 घरधुरी छ भनेपछि अर्को दोस्रो आयोजनामा 400-500 घरधुरी छ र अर्कोमा 200-300 घरधुरी।
हजुर
यो तिनवटा चाहिँ अलिक बृहत् खालका आयोजनाहरू छ।
हजुर।
भौतिक निर्माण सबै सकिसकेको अवस्था छ र त्यसलाई उद्घाटन गर्न मात्रै बाँकी छ।
हजुर
भनेपछि हामी एक घर एक धाराको नर्म्सलाई व्यवस्थित गर्दै लगेको अवस्था छ। त्यति मात्रै होइन, यो लिफ्ट खानेपानीहरू चाहिँ धेरै ठाउँमा सफल भएन।
हजुर
अब ग्राभिटी सिस्टमबाट सबै ठाउँमा मुहान छैन, पानी छैन।
हजुर
त्यसो हुँदाखेरि लिफ्ट डिपबाट चाहिँ पानी तानेर माथि डाँडामा लगेर चाहिँ वितरण गर्नुपर्ने बाध्यात्मक अवस्था छ।
हजुर हजुर
त्यसो हुँदा त्यो लिफ्टबाट चाहिँ तान्ने पानी चाहिँ अलिक महँगो पनि पर्छ र सबै पब्लिकलाई चाहिँ मासिक रूपमा उहाँहरूलाई चाहिँ त्यो शुल्क पर्छ।
हजुर। गाह्रो हुन्छ। हजुर।
त्यो शुल्क तिर्नै पर्ने कारणले पनि के हो त भन्दाखेरि चाहिँ कैयौँ खानेपानी आयोजनाहरू करोडौँ लगानी हुने, तर त्यसको चाहिँ
व्यवस्थापन
स्थायित्व नहुने, दिगोपन नहुने, 6 महिना वर्ष दिन चलेपछि त्यो खिया लागेर मर्मत पनि नहुने र त्यो समुदायमा समूहमा पनि झगडा हुने, विवाद हुने, त्यसो हुँदाखेरि चाहिँ अलिकति असफल भएकोहरू हामीले पायौँ।
आफै जाने। हजुर हजुर
त्यहाँबाट पाठ सिकेर मरिण गाउँपालिका चाहिँ के गर्यो भने निःशुल्क खानेपानी खुवाउने अब मरिनको नागरिकलाई भनेर हामी जुन दिन निर्वाचित भएर आयौँ त्यो दिनबाट हामीले त्यो आर्थिक वर्षबाट नै नीति तथा कार्यक्रममा राखेर बजेट छुट्याउँदै आयौँ र अहिलेसम्म आउँदा हामीले मुहान दर्ता गर्ने र प्रत्येक पब्लिकको चाहिँ लिफ्टबाट पानी तानेको चाहिँ जुन मिटर छ हैन, त्यो विद्युत महसुल चाहिँ हाम्रो गाउँपालिकाले भुक्तानी गर्दै आएर जसले गर्दा अहिले काहीँ पनि फेल भएको अवस्था छैन, काहीँ पनि फेल भएको अवस्था छैन।
हजुर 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 हजुर।
र उहाँहरूलाई फेरि हामीले के भन्यो भने अनिवार्य रूपमा तपाईँहरूले मासिक रूपमा समूहमा चाहिँ शुल्क उठाउनै पर्छ धेर थोर। त्यो मतलब के हो भने धारा भाँचियो भने, टुट्यो भने कतै मर्मत गर्नुपर्छ भनेर हामीले भन्यौँ।
बिग्रियो भने त्यसको व्यवस्थापन गर्नलाई।
त्यसो हुँदाखेरि यता विद्युतको महसुल हामीले तिर्ने र सामान्य मर्मतको लागि पब्लिकले तिर्ने र त्यहाँ चाहिँ कर्मचारी राख्नु पर्यो, खोल्ने र चाहिँ बन्द गर्ने त चाहियो, व्यवस्थापनको लागि पनि चाहियो, त्यो चाहिँ तपाईँले गर्नुपर्छ।
हजुर। बन्द गर्ने, व्यवस्थापन गर्नको लागि। हजुर
यदि त्यो गरिएन भने हाम्रो यहाँबाट भुक्तानी हुने पैसा रोकिन्छ भएर हामीले चाहिँ त्यो टाइट गरेका छौँ।
हजुर
त्यसो हुँदाखेरि लगानी पब्लिकको पनि हुने भयो, सरकारको पनि हुने भयो र त्यसलाई दिगो बनाएर लगिराखेको छ। र अहिलेसम्म हामीले सुचारू गरेको खानेपानी आयोजनाहरू, लिफ्ट खानेपानी आयोजनाहरू सफल नै भएको छ र सुचारू नै रहेको छ।
हजुर हजुर।
त्यो हिसाबले हामीले सोचेका छौँ।
समग्र मरिण गाउँपालिकाका लगभग 70% भन्दा बढी जनताले चाहिँ एक घर एक धारा अन्तर्गतका शुद्ध पानीहरू पिएर पानीको हाहाकारको अवस्थामा चाहिँ उहाँहरू जिउनु नपरेको अवस्था यहाँले जानकारी गरे। सँगसँगै मरिण गाउँपालिका प्राकृतिक सम्पदाको पनि धनी गाउँपालिका हो। विभिन्न धर्म संस्कृति जात जातिका विभिन्न धर्महरू छन्। यी समग्र विषयहरूलाई जगेर्ना गर्नको लागि गाउँपालिकाले कस्ता खालका नीतिहरू अगाडि सारेको छ?
निश्चित रूपमा हाम्रो गाउँपालिकामा धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू छन्, पर्याप्त मात्रामा छन्।
पर्याप्त छन्। हजुर
त्यसो हुँदा विगतमा हाम्रो प्र्याक्टिस कस्तो भयो भने 1 करोड चाहिँ पर्यटनको क्षेत्रमा बजेट छुट्याइयो भने 10 लाख, 5 लाख, 3 लाख गरेर सबै ठाउँमा क्या होइन, त्यो चाहिँ अलिकति वितरणमुखी जस्तो भयो।
हजुर हजुर हजुर।
त्यसो हुँदा परिणाम आएन होइन, कुन चाहिँ ठोस पनि आएन र त्यसलाई ठ्याक्कै पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्न नै सकिएन।
आएन हो, ठोस परिणाम आउन सकेन। हजुर
त्यो एउटा चाहिँ मन्दिर बनाउने, एउटा सानो प्रतीक्षालय बनाउने सक्ने क्या, त्यो खालको भयो।
हजुर
र त्यसो हुँदा त्यहाँबाट पनि हामीले पाठ सिकेर के गर्यौँ भने म अघिल्लो कार्यकालमा पनि वडा अध्यक्ष भएको नाताले चाहिँ त्यो त्यतिखेरको अनुभवलाई पनि अझ चाहिँ समेटेर हामीले अहिले चाहिँ के गर्यौँ भने जम्मा जम्मी एउटा पर्यटकीय क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्ने, त्यो चाहिँ के गर्ने, गाउँपालिकाको चाहिँ आन्तरिक आय स्रोतको रूपमा पनि त्यसलाई विकास गर्ने र दोस्रो के हो भने राष्ट्रिय रूपमा पनि त्यसलाई स्थापित गर्ने खालको एउटा पर्यटनको विकास गर्ने र अरू पर्यटकीय स्थललाई पनि चाहिँ क्रमशः विकास गर्दै लैजाने भनेर हामीले चाहिँ वार्ड नम्बर 5 को पञ्चकन्या पोखरी भन्ने एउटा निकै पौराणिक पोखरी हो त्यो।
हजुर। समेटेर। हो। हजुर हजुर। प्रसिद्ध। हजुर
त्यसो हुँदाखेरि त्यो पोखरीलाई चाहिँ बृहत रूपमा विकास गरेर त्यहाँ चाहिँ दैनिक रूपमा चाहिँ सयौँजना होइन पर्यटकहरू भित्र्याउने खालको एउटा आकर्षित होइन गर्ने खालको चाहिँ एउटा त्यो खालको एउटा संरचनाहरू निर्माण गरेर अगाडि बढ्ने भनेर अघिल्लो वर्षको हामीले निर्माण गऱ्यौँ।
हजुर। आयोजना।
धेरै अहिले आकर्षित भइसकेको छ र पर्यटकहरूको भिड पनि घुइँचो पनि बढिसकेको अवस्था छ।
हजुर हजुर
र यो वर्ष पनि हामीले 50 लाख बजेट त्यसलाई एकमुष्ट रूपमा राखेको छ।
हजुर
त्यो 50 लाखबाट हामीले फेरि अरू संरचना निर्माण गर्ने, त्यति मात्रै होइन, अर्को एउटा माझी समुदायहरूको सबैभन्दा धेरै माझी समुदाय भएको चाहिँ हाम्रो मरिण गाउँपालिका नेपालभरिमा, त्यसमध्येमा पनि वार्ड नम्बर 5 को चाहिँ त्यही पञ्चकन्या आसपासमा चाहिँ एक घर पनि अरू समुदाय छैन क्या, माझी मात्रै छ।
हजुर
र त्यो पञ्चकन्या पोखरीको पुजारी पनि माझी नै भएको कारणले गर्दा त्यहाँ राष्ट्रिय माझी संस्कृति सङ्ग्रहालय पनि त्यसैको साइडमा जोडेर लाने र त्यसलाई थप पर्यटकीय हिसाबले एउटा विकास गर्ने, व्यवस्थित गर्ने भनेर 90 लाख सङ्घीय सरकारबाट बजेट प्राप्त भएको छ।
हजुर हजुर। व्यवस्थित बनाएर।
र त्यसलाई पनि हामी अब सङ्ग्रहालय यसै वर्ष चाहिँ सङ्ग्रहालयको लागि भवन निर्माण गरेर त्यसलाई थप व्यवस्थित गरेर अगाडि बढ्ने भनेर हामीले सोचेका छौँ।
हजुर।
र अरू जस्तो धुरीढुङ्गा चाहिँ त्यही गरेर चनौटे दरबार छ, टुडीखेल दरबार छ, अनि हाम्रो बुद्ध पार्क छ, त्यसै गरी साँगाछेलिङ गुम्बा होइन लगायत थुप्रै पर्यटकीय स्थलहरू छ। त्यो सबै पर्यटकीय स्थललाई चाहिँ हामीले क्रमशः विकास गर्दै लाने भनेर त्यो एउटा योजना क्रममा नै हामीले धेर थोर त अहिले पनि बजेट छुट्याइराखेको छ, तर विशेष गरेर फोकस चाहिँ हाम्रो त्यहाँ पञ्चकन्यामा राखेको हुँदा यो वर्ष चाहिँ हामीले पञ्चकन्या महोत्सव पनि लाउने र एउटा खालको चाहिँ व्यवस्थित गरेर त्यहाँ चाहिँ एनिमल्सहरू पनि राख्ने होइन, त्यो चाहिँ चिडियाखाना जस्तो पनि बनाउने भनेर हामी त्यो लागिरहेको छ।
योजना। हजुर। जस्तो
र अहिले हाम्रो नगरपालिकाले गाउँपालिकाले नगर प्रहरी पनि त्यहाँ सुरक्षाको हिसाबले हामीले राखेका छौँ।
हजुर।
अझ व्यवस्थित गरेर लैजाने भन्ने हामी सोचेका छौँ।
यहाँले अबको भावी 3 वर्षको समय अवधि लगभग बाँकी छ। यो 3 वर्षको समय अवधिमा चाहिँ यहाँले मरिण गाउँपालिकालाई अगाडि सार्नुभएका योजना, मरिण गाउँपालिकालाई समृद्ध बनाउनको लागि यहाँले अगाडि सार्नुभएका मुख्य मुख्य योजनाहरू के के छन्, यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो लक्ष्य भनेको
हजुर।
मैले अघि नै भने हाम्रो कार्यकालको अन्तसम्ममा प्रत्येक वडा कार्यालयमा पक्की सडक पुर्याउने र अन्य शाखा सडकलाई स्तरोन्नति गर्ने र दोस्रो भनेको पूर्ण विद्युतीकरण गर्ने, प्रत्येक घरमा विद्युत पुर्याउने।
हजुर। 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 हजुर।
यो अब दसैँ अगाडि नै हामी 5 नम्बर वडालाई चाहिँ पूर्ण विद्युतीकरण वडा, उज्यालो वडा भनेर घोषणा गर्दैछौँ।
हजुर।
क्रमशः हामी सबै वडालाई वडा चाहिँ पूर्ण विद्युतीकरण घोषणा गर्ने र अनि गाउँपालिकालाई पूर्ण विद्युतीकरण घोषणा गर्ने प्लानिङ छ।
हजुर। हजुर।
र त्यो सँगै के छ भन्दाखेरि चाहिँ सबै मरिनका सुकुम्बासी र दलित अव्यवस्थित बसोबासीहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने योजना अन्तर्गत हामी चाहिँ निरन्तर अगाडि बढिरहेको छ र 5 नम्बर वडा र 3 नम्बर वडामा करिब करिब चाहिँ सकिने अवस्थामा छ, नक्सा बनिसकेको अवस्था छ।
हजुर। हजुर।
र यो वर्ष पनि हामी चाहिँ फेरि 4 नम्बर वडा हुँदै 1 नम्बर 2 नम्बर हुँदै अरू थप वडालाई पनि हामी लाल पूर्जा वितरणको लागि त्यहाँ चाहिँ निशा वितरण गर्ने काम र नापजाँच गर्ने कामहरू गर्दैछौँ र हाम्रो कार्यकालको अन्तसम्ममा त्यसलाई पनि कम्प्लिट गर्ने हाम्रो लक्ष्य छ।
हजुर। हजुर। हजुर।
त्यो सँगै हामीले खानेपानी त हाम्रो कार्यकालमा हामी एक घर एक धारा पुर्याएरै छोड्छौँ होइन।
हजुर। हजुर।
अब यतापट्टि शिक्षामा पनि मलाई लाग्छ गुणस्तरीय शिक्षा दिने र त्यसलाई अलिकति नैतिक शिक्षा जस्तो भनौँ न, अलि व्यवहारिक शिक्षा जस्तो दिने।
हजुर। व्यावहारिक शिक्षा।
र अहिले हामीले प्रत्येक माविलाई कृषि करेसाबारी भनेर बजेट छुट्याएका छौँ कि कम्तीमा माटोसँग पनि खेल्न चाहिँ विद्यार्थीले जान्नु पर्यो, बुझ्नु पर्यो।
हजुर। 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 हजुर।
भोलि भोलि घर जाँदाखेरि पनि सबैले जागिरै खान्छ भन्ने छैन होइन।
व्यावहारिक हो।
पारिवारिक हिसाबले पनि त घर व्यवहार त करेसाबारी चाहियो, तरकारी त दैनिकी कुरा हो।
हजुर। हजुर। हजुर।
त्यसो हुँदाखेरि कम्तीमा माटोसँग रम्न पनि सिक्नुपर्छ। अब स्वास्थ्यमा पनि मैले अघि नै भने प्रत्येक घरमा चाहिँ स्वास्थ्य पुर्याउने कुरा हामीले जस्तो ज्येष्ठ नागरिकहरूलाई भत्ता वितरण गर्न हामी वडा वडामै जान्छौँ कि टोल टोलमै जान्छौँ।
हजुर। हजुर। हजुर।
त्यतिखेर एमबिबिएस डाक्टरसहित हामी चाहिँ 98 थरीको औषधि निःशुल्क गाउँपालिका प्रदेश र सङ्घबाट आएको खरिद गरेर पठाएको औषधिहरूसहित एमबिबिएस डाक्टरसहित हामी चाहिँ त्यो भत्ता वितरणसँगै अरू बेला बोलाउँदा आउँदैन, टोल टोलमा भत्ता वितरण लिन त आउँछ नि, त्यतिखेर उहाँहरूको स्वास्थ्य जाँच गर्ने।
स्वास्थ्य परीक्षण सहित। हजुर। टोल टोलमा हो। हजुर। हजुर। हजुर।
त्यति मात्रै होइन, स्वास्थ्यमा त हामीले चाहिँ सुत्केरी महिलाहरूलाई सुत्केरी बखतमा चाहिँ उपचार गर्नको लागि नेपाल अधिराज्यभरि जानको लागि चाहिँ हामीले एम्बुलेन्स निःशुल्क गऱ्यौँ, निःशुल्क।
हजुर। यातायात निःशुल्क,
र कृषिमा हामीले चाहिँ लगानी गर्दै गर्दा मलाई लाग्छ 174वटा त हामीले चाहिँ उन्नत जातको मुर्रा क्रस पाडीहरू वितरण गऱ्यौँ
बिउ बिजन। हजुर। पशुपालन।
पशुपालनको लागि। 174वटा, 1000 भन्दा माथि त हामीले बङ्गुरको पाठा वितरण गर्ने उन्नत जातको।
हजुर। हजुर।
त्यसमध्येमा दुई चारजनाले चाहिँ फेरि पालेन क्या, अनि त्यो कुरालाई हाइलाइट गरे।
हजुर। हजुर।
हामीले भन्यौँ रि गर्नु पर्यो, रि गर्नु पर्यो।
गलत
हामीले दिएको बङ्गुरको पाठा त उहाँहरूले हुर्काउनु भयो, त्यो सधैँ त्यही एउटा पाल्नुपर्छ भन्ने भएन, 6 महिना वर्ष दिन भएपछि त बेच्नु पऱ्यो नि त, अनि फेरि पनि हाल्नु पऱ्यो भन्दा दुई चारजनाले चाहिँ हालेन, रि गरेन क्या।
हो। हो। हजुर। हजुर।
हामीले भन्यौँ कन्टिन्यू गर्नुपर्छ, त्यो त हामीले बिउ पुँजी दिए हो भनेर भन्यौँ, कन्टिन्यू गरेन, त्यसलाई हाइलाइट गरेर अलिकति खेल्ने काम पनि गरे।
हो। हो। हो।
तर मलाई लाग्छ त्यो व्यवसाय गर्न चाहने साथीहरू एकदमै खुसी हुनुहुन्छ।
हजुर।
र मरिण गाउँपालिका यस वर्ष हामीले राम्रै सम्मान पनि प्राप्त गरेको छ र अहिले हामीले ग्यालेक्सी अवार्ड पनि प्राप्त गऱ्यौँ।
हजुर।
देशैभरिमा हामी यो फ्र्यापमा होइन वित्तीय सुशासनमा चाहिँ हामी फर्स्ट भएका थियौँ।
हजुर।
त्यसो हुँदाखेरि हामीलाई त्यो सम्मानित पनि भएको छ र आगामी दिनमा पनि हामीले यो कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ।
हजुर। मरिण गाउँपालिकाका हजारौँ योजनाले सफलता पाउन्, यसका साथसाथै यहाँले समग्र मरिण गाउँवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
समग्र मरिण गाउँवासीलाई म एउटा मरिण सरकारको अध्यक्षको नाताले के भन्न चाहन्छु भने हामी इमान्दारसँग नागरिकको सेवामा समर्पित छौँ र हामीले गरेका हरेक निर्णयहरू आम नागरिकको हितमा गरिन्छ, हुने गर्छ।
हजुर। हजुर। हुने गर्छ। हजुर।
त्यसमा सम्पूर्ण नागरिकले हामीलाई नैतिक रूपमा, भौतिक रूपमा सहयोग गर्नु पर्यो र हाम्रो तर्फबाट उहाँहरूले चाहेको जस्तो, सोचेको जस्तो सेवा प्रवाह गर्न हामी तयार छौँ र हामीलाई मात्रै तपाईँहरूले एउटा विश्वास गरिदिनु पर्यो, हामी त्यो अनुसारको काम गरेर देखाउन तयार छौँ।
हजुर। यहाँले मरिण गाउँपालिकाका समग्र आयामका बारेमा तमाम मरिणवासी र तमाम दर्शकवृन्दलाई जानकारी गराउनु भएसँगै लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले छोटो समयमा हामीलाई समय उपलब्ध गराई मरिण गाउँपालिकाका विभिन्न आयामका बारेमा जानकारी गराउनुभयो। धन्यवाद।
धन्यवाद।
मरिण गाउँपालिकाका विभिन्न आयामका बारेमा छलफल गरेसँगै कार्यक्रम हाम्रो अभियानको आजको लागि निर्धारित समय सकिसकेको छ। पुनः अर्को अङ्कमा यी र यस्तै विविध विषयलाई केन्द्रित बनाउँदै हामी बहस गर्ने बाचा गर्दै आजको लागि कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।